ब्याज।
सम्पूर्णमा नमस्ते कुमार लामाको तर्फबाट। र आज चाहिँ म यो उधौली उभौली पर्वको उपलक्ष्यमा किराँत साकेला सिलली 2083 को कार्यक्रममा चाहिँ म यहाँ फिक्कल चोक बजारमा आइसकेको छु र विस्तृत रूपमा आजको कार्यक्रम कस्तो रह्यो भन्ने सम्बन्धमा यहाँहरूमाझ राख्न चाहन्छु र सबैजनाले हेर्नुहोला।
हजुर, नमस्कार।
नमस्कार हजुर।
यो चाहिँ हामीले आज हाम्रो किराँतीहरूको महान चाड उभौली चाडको विशेष अवसर पारेर फिक्कलको चोक बजार, इलाम जिल्लाको फिक्कल चोक बजारमा चाहिँ आज समापन कार्यक्रम गरिरहेका छौँ। र आज चाहिँ हाम्रो बृहत साकेला सिली प्रदर्शन हुन्छ। सूर्योदय नगरपालिकाको 14वटा वडाबाट कलाकारहरू आउनुभएको छ। त्यस्तै गरी रोङ गाउँपालिका, माइजोकमाई गाउँपालिका, इलाम नगरपालिकाबाट पनि हाम्रो कलाकार साथीहरू आउनुभएको छ। यो समापन कार्यक्रम रहेको हुनाले हामीले यो फिक्कल चोक बजारलाई स्थान बनाएर चाहिँ आज कार्यक्रम गरिरहेका छौँ। र हाम्रो यो समापन सँगसँगै याले सम्बद्ध हाम्रो चाहिँ यलम्बर राजाले सञ्चालन गर्नुभएको संवाद चाहिँ 5086 को पनि हामीले यहाँ ब्यानरमा देख्न सक्नुहुनेछ होइन। 5086 किराँती सम्बन्ध अनुसार चाहिँ अहिले चाहिँ सम्बन्ध हाम्रो 5086 चलिरहेको छ। र हामीले विशेष गरेर यो किराँतीहरूले प्रयोग गर्ने सरसामान, हिजो पुर्खादेखि चाहिँ हाम्रो यो सरसामानहरू प्रयोग भएको यो थुम्चे भन्छ यसलाई होइन। यो थुम्चेमा चाहिँ रीतिरिवाज चाहिँ अब थुन्चे चाहिँ यो रीतिरिवाजमा चाहिँ लाँदा यहाँ कोसेली पात बोकेर जाने यो डिक्की होइन, यो डिक्की भयो, डिक्की, अनि यो तराजु भयो होइन, एक पल्ले तराजु, उहिले हाम्रो पुर्खाहरूले चलाउनु भएको चिजहरू।
हजुर हजुर।
अब सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो सुप्तुलुङ हो। सुप्तुलुङ भनेको चाहिँ 3 चुला, हाम्रो मन्दिर, हाम्रो प्रत्येक किराँतीहरूको घरमा यो चुला हुन्छ, 3वटा चुला हुन्छ। यो चाहिँ हाम्रो घरमा मन्दिर हो। यसको अगाडि चाहिँ हामीले झुटो बोल्नु हुँदैन, पवित्र कुराहरू मात्रै गर्नुपर्छ होइन। यो चुलाको नि धेरै नाम छ होइन। यसलाई चाहिँ विशेष गरेर सुप्तुलुङ भनेर चाहिँ हामी किराँती, हजुर सुप्तुलुङ भनेर हामी किराँती समुदायले चिन्छौँ।
सुक्तुलुङ।
यो हाम्रो झन्डा भइगयो। अब यहाँनिर हाम्रो किराँतीहरूले प्रयोग गर्ने विभिन्न सामग्रीहरू यहाँ देख्न सक्नुहुनेछ होइन। अब यहाँनिर चाहिँ हामी प्रकृति पूजक भएको हुनाले चाहिँ यहाँ चाहिँ हामीले साकेला थान स्थापना गरेका छौँ। अब हाम्रो साकेला थान हाम्रो नाक्सुङहरूले, अहिले नाक्सुङहरूले चाहिँ यो विधिवत रूपमा चाहिँ यहाँनिर पूजाआजा गर्छौँ। अब यो जाँतो भइगयो, हाम्रो पुर्खाहरूले चलाएको होइन। यो ओखली मुस्ली, अब यो ठेकी, अनि यो हाम्रो माना, यहाँ पाथी, अनि त्यस्तै गरी यो माना, यो चाहिँ किराँतीहरूले सञ्चालन गरेको चलाएको विशेष गरेर यो हामीले चाहिँ सामग्रीहरू पनि प्रदर्शनका लागि देखाउनका लागि राखेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर सर, यो आज के हो? यो चाहिँ अन्तिम दिन हो यो जस्तो साकेला कार्यक्रम उधौली उभौली भन्छ नि, यो चाहिँ के आजदेखि चाहिँ अन्त्य हुन्छ कि के हुन्छ?
हजुर, हाम्रो एक महिनासम्म मनाउँछौँ।
हजुर,
अब यो एक महिनासम्म मनाउने क्रममा चाहिँ समापन लगभग अब यो अन्तिममा छौँ सर।
भनेको अर्को वर्षसम्मको लागि।
अब अर्को वर्ष हामी, हजुर अर्को वर्षसम्मको लागि अब उधौली आउँछ मङ्सिरमा होइन। यो चाहिँ उभौली वैशाखी पूर्णिमाको दिनदेखि सुरु हुन्छ।
हजुर ए हजुर, ल हस् त सर, जानकारीको लागि।
यो चाहिँ उभौली चाड। हस्, thank you sir. हस्।
आउनुभन्दा पनि म चाहिँ इलामबाट केही सिक्न आएको हो कि जस्तो महसुस भइरहेको छ। इलामबाट म काठमाडौँ फर्किन्जेल चाहिँ म धेरै धेरै कुराहरू सिकेर जान्छु जस्तो मलाई विश्वास छ। म हिजो आउने बित्तिकै मलाई मेरो माइतीहरूले
आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो औपचारिक कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कलाकारहरूलाई नमस्कार। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? हुनुहुने पाहुनाजनहरू अनि भव्य रूपमा सुसम्पन्न गराउन हुनका निम्ति हजुरहरूको यो उपस्थितिका लागि म मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यस कार्यक्रमको सभाध्यक्षको लागि हाम्रो किराँत राई आयोखा नगर कार्य समितिका अध्यक्ष रहनुभएको छ आदरणीय अनि समाजसेवी बुद्धिजीवी हाम्रो एकदमै दाजु श्री जयकुमार राईज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको रूपमा आमन्त्रण गरेका छौँ र उहाँलाई ससम्मानका साथ ढोल झ्याम्टा बजाएर अनि हाम्रो स्वयंसेवक साथीहरूले ब्याज तथा शिर उठाइदिनु हुन अनुरोध गर्दछौँ चाहन्छौँ। र हाम्रो यस सूर्योदय नगरपालिकाका नगर प्रमुख साथै समाजसेवी अनि हामी सबैजनालाई माया गर्नुहुने हामी सबैजनाको अभिभावकको रूपमा रहनुभएको आदरणीय प्रमुख अतिथिज्यू श्री दुर्गा बरालज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। भोलिन्टियर
र हाम्रो भोलिन्टियर साथीहरूलाई अलिसा राईज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र एलिसा राईज्यू आइसक्नु भएको छ। आदरणीय हाम्रो चेली सबैजनाले ढोल झ्याम्टा सहित ससम्मान गर्नुहुन अनुरोध गर्दछौँ। र उहाँबाट पक्कै पनि हामीले हाम्रो भाषा कला संस्कृतिको विषयमा मात्रै नभएर उहाँबाट धेरै मोटिभेसनका कुराहरू पनि हामी उहाँबाट हेरेर सिक्न सक्छौँ। जोरदार ससम्मान जनाइदिन अनुरोध गर्दछौँ। विशेष धन्यवाद साथै एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले उहाँको जुन त्यसै गरी अतिथिकै क्रममा
अतिथि गरिदिनु न हाम्रो भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दै अतिथि आसन ग्रहणकै क्रममा सूर्योदय नगरपालिका वार्ड हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछौँ।
त्यसै ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सूर्योदय नगरपालिकाको अध्यक्ष क्रममा प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समितिका अध्यक्ष।
यतिखेर चाहिँ अब हाम्रो प्रमुख अतिथिको हातबाट चाहिँ यो कार्यक्रम उद्घाटन भइसकेको छ र अब कार्यक्रम यसरी सुरु हुनेछ।
त्यसै गरी
मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू गर्न सकियो भने पर्यटन क्षेत्रमा निकै भुवालु साल्पा सिलिचुङ किराँत राई यायोखा नगर कमिटीको तर्फबाट यहाँहरू सबैमा
आउनुभन्दा पनि म चाहिँ इलामबाट केही सिक्न आएको हो कि जस्तो महसुस भइरहेको छ। इलामबाट म काठमाडौँ फर्किन्जेल चाहिँ म धेरै धेरै कुराहरू सिकेर जान्छु जस्तो मलाई विश्वास छ। म हिजो आउने बित्तिकै मलाई मेरो माइतीहरूले साल्पा सिलिचुङको जल र त्यस पवित्र भूमिको माटोको टिका लाएर मलाई स्वागत गर्नुभयो। जुन ठाउँ चाहिँ मलाई एकदमै जाने इच्छा हुँदा हुँदै पनि जान नसकेको ठाउँ मेरो माइती राजाहरूले म भएकै ठाउँमा ल्याएर मलाई स्वागत गर्नुभयो। आतिथ्यता, स्वागत, सम्मान, स्नेह, माया कसरी गर्नुपर्दो रहेछ भनेर मलाई यहाँहरूले सिकाउनु भएको छ। अनि बोलीचाली, कति मिठो बोलीचाली। मलाई पहिला सानोमा बुवा आमाले के सिकाउनुहुन्थ्यो भने छोरी जहिले पनि साइनो केलाएर बोल्नु है, साइनो केलाएर बोलेन भने चाहिँ ठाडो सुनिन्छ भनेर सिकाउनुहुन्थ्यो। अझै पनि मलाई रिमाइन्ड गराइराख्नुहुन्छ है। यहाँ हजुरहरूको बोली वाक्यै पिछेमै साइनो केलाएर बोल्नुहुने, अनि त्यहीमाथि त्यो बोली पनि यस्तो लयात्मक कि गीत गाएको जस्तो क्या, यस्तो मिठो बोली र साइनो केलाएर बोल्नुपर्छ भनेर चाहिँ मलाई फेरि यहाँहरूले चाहिँ एउटा रिमाइन्डर या त रिभिजन जस्तो पनि मैले यहाँ पाएको छु। र साथसाथै यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजना कस्तो यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तर यति सानो र यङ एज हुँदा हुँदै पनि हजुरहरूको यो कल्चरप्रतिको जुन गहन अध्ययन छ त्यहाँबाट पनि मैले धेरै प्रेरणा प्राप्त गरेको छु। त्यही भएर हजुरबाट मैले यो असीम ऊर्जा र प्रेरणा पनि लिएको छु। कति लिएको छु कि अब हजुरबाट मैले उपहारै उपहार लिन आएको के लेखिएका छन् भन्ने कुरा चाहिँ बिर्सिँदै गइरहेका छौँ कि जस्तो पनि आभास हुन्छ। पछाडिका पानाहरू पढ्न जरुरी छ। हाम्रो पुर्खाहरूले हामीलाई सिकाएका कुराहरू पनि मनन गर्न जरुरी छ, किनभने त्यो पछाडिको पानाहरू पढेन भने अगाडिको पानाहरू हामीले राम्ररी बुझिँदैन होला। त्यही भएर पछाडि फर्केर पढ्न पनि जरुरी छ, ती कुराहरूलाई मनन गर्न पनि जरुरी छ, किनभने हिजोका ती कुराहरू, ती ज्ञानहरू भनेको चाहिँ भोलि हामीले आर्जन गर्ने ज्ञानहरूको एउटा स्ट्रङ फाउन्डेसन पनि हो जस्तो लाग्छ मलाई। त्यही भएर।
र धन्यवाद। अबको क्रममा हाम्रो स्वागत नृत्य रहेको छ, स्वीकार्नुहोस् अबको स्वागत नृत्यलाई।
आज यस्तै विभिन्न किसिमको कार्यक्रम पश्चात यो कार्यक्रम समापन भएको छ र यहाँ चाहिँ विभिन्न वक्ताहरूले आफ्नो कल्चरको बारेमा भन्नुभएको थियो भने केही अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ यहाँ सञ्चालन भएको कुरा यहाँहरूमाझ राख्दै आज कुमार लामा भ्लग यहीँ समाप्त गर्न चाहन्छ। हस्त नमस्ते, बाई। र अर्को पल्ट फेरि भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छ। हस्त नमस्ते।